उचालिने अति उच्चमा येशूको नाउँमा सबैले भन्नेछौँ आमेन। परमेश्वरले एक वर्षमा 12 महिनामा हाम्रो जीवन पुरै उथलपुथल पार्ने निर्णय गर्नुभएको छ। हामीसँग जोडिएका धेरै कुराहरू सबै उथलपुथल पार्न चाहनुहुन्छ। आजको डेटबाट तपाईँले 12 महिना हेरेर परमेश्वरले मलाई प्रार्थनामा भन्नुभयो कि मेरो मानिसहरूलाई च्यालेन्ज my people, मेरो मानिसहरूलाई च्यालेन्ज गर र तिनीहरूलाई यी कुराहरू भनिदे र त्यो कुराहरूद्वारा एक वर्षमा सबै कुरा उथलपुथल हुन्छ। सबै कुरा, सबै कुरा, तपाईँको धन सम्पत्ति, तपाईँको आत्मिक जीवन, तपाईँको भिजा, तपाईँको स्वास्थ्य, तपाईँको वरदान, सबै कुरा एक वर्षमा जम्मा 12 महिनामा। त्यही भएर आजको दिन मैले यहाँ नोटमा गरेर राखेको छु, किन भन्दा यो अद्भुत महिमित कुरा हुनेछ र जरुरी छैन कि 12 महिना पुरा भएर त्यो होस्। कहिलेकाहीँ के हुन्छ, हामीले जब त्यो सोच सुरु गर्छौँ, त्यो मेन्टालिटी सुरु हुने बित्तिकै परमेश्वरले त्यो सोच देखेर हाम्रो जीवन परिवर्तन गर्न सुरु गर्नुहुन्छ। 12 महिना कुर्नुहुन्न उहाँले। तर उहाँले मलाई भन्नुभएको छ 12 महिनाको लागि च्यालेन्ज गर्ने मानिसहरूलाई, र म तपाईँहरू सबैलाई परमेश्वरको दास भएको नाताले यो च्यालेन्ज गर्दैछु। 12 महिना तपाईँले म यो 12 महिना गर्नेछु, एक वर्ष म यो गर्नेछु भनेर गर्न थाल्नुभयो भने तपाईँको लाइफ बदलिन्छ सबै पूर्ण रीतिले, अद्भुत रीतिले। सबभन्दा सुरुमा परमेश्वरले मलाई भन्नुभयो कि तपाईँले 12 महिनासम्म हरेक दिन बाइबल पढ्नुहोस्। मलाई थाहा छ कतिले हिजो बाइबल पढ्यो होलान्, अब अर्को महिना पढ्छन्, या त हो बितेको कति महिनामा बाइबल पढ्यो होलान्। अनि तपाईँहरूको कुरा मात्रै गरेको छैन, कतिले हामीलाई युट्युबमा हेर्नुहुन्छ उहाँहरूलाई पनि भन्दैछु, तपाईँहरूमध्ये कतिले बाइबल पढेको कति समय भइसक्यो होला, 1-2 हप्ता, 1-2 दिन, कसैले आजै पढ्नुभयो होला, हो 6 दिनपछि आज पढेँ प्रभु धन्यवाद। तर म तपाईँलाई आज केही यस्तो कुरा भन्दैछु, त्यो कुराले तपाईँको जीवन बदलिन्छ। 12 महिनापछि तपाईँले आफूलाई एउटा फरक व्यक्ति देख्नुहुन्छ। हालेलुया। 12 महिनासम्म हरेक दिन तपाईँले बाइबल पढ्ने निर्णय गर्नुभयो र एक दिनमा जम्मा 4वटा अध्याय, 4 च्याप्टर, दिनमा जम्मा 4वटा अध्याय पढ्नुभयो भने 9 महिना जस्तोमा तपाईँको बाइबल 9 महिनाभन्दा अलिक माथि, 10 महिनाभन्दा अलिक कममा तपाईँले पुरै बाइबल पढेर भ्याउनुहुन्छ। जम्मा 4 च्याप्टर। तपाईँले आज डिसाइड गरेर घर जानुपर्ने हुन्छ। एक त नसुत्नुहोस् वचनमा, अनि तपाईँले आज डिसाइड गरेर घर जानुपर्ने हुन्छ कि म चाहे बिहान, चाहे राति, चाहे कामको ब्रेकमा बस्दाखेरि, चाहे बसमा जाँदै गर्दा, ट्रेनमा आउँदै गर्दा म दिनमा 4वटा च्याप्टर पढ्छु। आज गएर नोट लेख्नुहोस् कि परमेश्वर म तपाईँको महिमित नाउँमा आफैलाई च्यालेन्ज गर्छु कि म एभ्री डे 12 महिनासम्म बाइबल पढ्छु। तपाईँलाई थाहा छ बाइबल नर्मल कुरा होइन, जुन मान्छेहरूले नर्मल देख्छन्। मैले काम गर्ने ठाउँमा सबैको रुममा बाइबल छ अलमोस्ट। कसैलाई सुसमाचार सुनाउँदाखेरि भन्छन् कि म क्याथोलिक स्कुलमै पढेर हुर्केको, मलाई थाहा छ त्यो सबै तिमीले जे सुनाउँदैछौ मैले त्यो सुनेको पहिल्यै। चर्च र क्रिस्चियनिटी, प्रभु येशूलाई मान्ने कुरा रीतिरिवाज भइसकेको छ, किन भन्दा मान्छेहरूसँग सम्बन्ध छैन। चेलाहरूसँग किन शक्ति थियो, हामीसँग किन शक्ति छैन? हामी भन्नाले मैले हामी भनेर जोड्दैछु ताकि तपाईँसँग भन्दाखेरि हेपे जस्तो महसुस नहोस्। तर हामी भन्न मन लागेको थिएन, तपाईँ भन्न मन लागेको थियो मलाई, तर म भन्दैछु तपाईँहरूसँग किन शक्ति छैन, किन चेलाहरूसँग शक्ति थियो? किन क्रिस्चियनहरू? एकजना व्यक्तिले मलाई यस्तो टेस्टमनी सुनाउनु भयो, उहाँले के भन्नुभयो, खैरे व्यक्ति, के अरे नेपाली मान्छे कुरा गरेकन, उहाँले भन्नुभयो कि यदि क्रिस्चियनहरूलाई थाहा छ उनीहरूले अनन्त जीवन पाएका छन् भने त्यति किन डराउँछन् तिनीहरू? तिनीहरू त निडर भएर हिँड्नुपर्ने हो कि मैले अनन्त जीवन पाइसकेको छु, यो संसार माटोबाट सुरु भएको माटोमै मिलिजान्छ, तर मैले त अनन्त जीवन पाएको छु, म किन डराम भनेर किन हिँड्दैनन् त क्रिस्चियनहरू? यदि तिमीहरूले अनन्त जीवन पाएको छौ भने किन अनन्त जीवन पाएको जस्तो सोचेर हिँड्दैनौ त? तिमीहरूले जे भन्छौ त्यही अनुसार किन सोच्दैनौ, किन जिउँदैनौ त? किन डर छ, अझै पनि किन डर छ त? मैले भने यसो त्यो सुन्दाखेरि कि यो व्यक्तिले साँचो भनेको, अब कसरी सोचेर भन्यो तर यसले साँचो भनेको।
हामी निराश भएर किन हिँडिराखेको छौँ? आज म तपाईँलाई यस्तो कुराहरू भन्छु बाइबलबाट देखाएर तपाईँ भन्नुहुन्छ ओए यो कमी रहेछ नि त। हामी क्रिस्चियनहरू किन निराश छौँ? हामी किन उदास छौँ? परमेश्वरको शान्ति र आनन्दले हाम्रो हृदय किन छुन सक्दैन? हामी स्वर्गको बासिन्दा हौँ, स्वर्ग हामी जाँदैछौँ, स्वर्गको नागरिक हौँ, हाम्रो उद्धार र मुक्ति भइसकेको छ भने हामी त्यसरी किन जिउँदैनौँ? त्यसरी किन सोच्दैनौँ त? हामी किन शक्ति छैन भन्दा हेर्नु, युकेमा एकजना व्यक्तिले भिडियो बनाउँदै थियो स्ट्रिटमा, एउटा युकेको एउटा कुनै फेमस ठाउँ होला जहाँ तपाईँ जानुहुन्छ येशूको नाउँमा, तपाईँ देश देश विदेश विदेश घुम्नुहुन्छ प्रभु येशूको साक्षीको लागि। र त्यहाँनिर एउटा यस्तो स्टल जस्तो बनाएर एकजना जवान व्यक्तिले मुखमा फेसमा स्माइल दिएर मुस्कुराउँदै आनन्दित भएर सुसमाचार सुनाउँदैछ। Do you know about Jesus? Would you like to know about Jesus? Can I pray for you? भन्दाखेरि त्यसलाई इग्नोर गरेर न न न न न खैरेहरूले न न न गरेर पर जाँदैछन्। यसले यहाँ स्टल लाउँछ एउटा सानो टेबल जस्तो, अलि पर जम्मा 10-15 पाइला चालेर गयो भने त्यहाँनिर अर्को स्टल छ मुस्लिमको, मुस्लिम शानले बसेको छ, फ्री कुरान, फ्रीमा कुरान दिन्छु। यसले पनि त फ्रीमा दिँदैछ ट्याक्स, तर उसले म फ्रीमा कुरान दिन्छु भनेर पुरा बसेको छ, मुखमा स्माइल पनि छैन। यसरी खैरेहरू जाँदैछन् कि oh this is something new. Bible त हामीले धेरै पढ्यौँ, हामी त बोर भयौँ, टिचिङ धेरै सुन्यौँ, बोर भयौँ, hat let's try something new. म कतिचोटि जब ग्रोसरी गर्न जान्छु, यो के को मासु हो, के हो यस्तो, यो अलि नयाँ हो, हामीले अहिले नयाँ हालेको छौँ, त्यही भएर सस्तो छ, ट्राई गर्नुहोस्, पछि यो महँगो हुन्छ, राम्रै चल्यो भने हो, यो नयाँ हो, it's something new, नयाँ हो भने चाहिँ लिगौँ त ट्राई गरौँ भनेर ल्याइन्छ। त्यस्तै खैरेहरूको दिमागमा के भन्छ, अब यो नयाँ रहेछ के रे, बाइबल त पढ्यो, ए मेरो घरमा बाइबल छ, ए सन्डे स्कुलमै नाचेको म त ए गरेर क्याथोलिक स्कुलमै पढेको भनेर उनीहरूको दिमागमा भन्छ कि ब्याट बकवास हो यो, अब त्यो केही नयाँ पाइन्छ कि जाऊँ भनेर यो मान्छेसँग यति स्माइलको साथ सुसमाचार सुनाएको छ, कसैले सुन्न खोजेको छैन, तर सबै गएर त्यहाँ भिड लाएर बसेछन् कि पालै पालो लाइन लाएर कुरान लिनु पर्यो, उसले सिकाउँछ कसरी पढ्ने के गर्ने, अनि इङ्ग्लिस भाषामा ट्रान्सलेट गरेको कुरान भनेर भिड लाग्छ। यो it's on the TikTok या इन्स्टामा, मैले कहाँ देखेको थिएँ यो टिकटक इन्स्टामा कहाँ। तपाईँलाई चाहिँ किन? किन भन्दा हामी बाइबल पाएका मान्छेहरूले प्रुभ गरेको छौँ कि बाइबल बकवास हो हाम्रो जीवनद्वारा, पढ्दैनौँ। अहिले मैले हात उठाउन भने पनि विश्वास गरेको कति वर्ष भयो र तपाईँले के जीवनमा एकचोटि पनि पुरै बाइबल पढेर भ्याउनु भएको छ? मान्छेले हात उठाउन सक्दैनन्। यति ठुलो क्रिस्चियन समुदायमा सबैलाई जम्मा गरेर बोल्न लाग्यो भने उठाउँदैनन् तिनीहरूले। तर पुष्पा 1, पुष्पा 2, बाहुबली 1, बाहुबली 2, 3, 4 सबै रिलिज होस्, सबै हेरेछन् तिनीहरूले, एउटा एउटा घटना थाहा छ। हेर्नुहोस् चर्च पास्टरहरू जति पनि छन् संसारमा, तपाईँले जति पनि पास्टर अगुवा पाउनुहुन्छ अर्कै चर्च गए पनि, विश्वासी जति पनि छन् संसारमा, मैले कतै न कतै जता पनि चर्च खोल्न सक्छु, कता पनि बनाउन सक्छु। चर्च आउनु, वचन सुन्नु, वचन प्रचार गर्नु ठुलो कुरा होइन। येशू जीवित हुनुहुन्छ कि नै तपाईँको जीवनबाट प्रमाण हुँदैछ कि नै? किन हाम्रो जीवनबाट येशू जीवित हुनुहुन्न? किन भन्दा हामीले जुन कुरालाई चेलाहरूले प्राथमिकता दिए त्यसलाई हामीले प्राथमिकता दिन्नौँ। एउटा केटा छ, जवान केटा, दानियल त्यसको नाम, बाइबल पढ्नुभयो होला तपाईँले। वचन लेखेको छ दानियलले दिनमा 3 चोटि यरूशलेमतर्फ, अब बिचरालाई इजरायलबाट अपहरण त नभनौँ तर त्यहाँ हमला गरे र बुद्धिमानी मान्छेहरूलाई आफ्नो दास र नोकर बनाउनको लागि लिएर बेबुलेनमा रखेर राखिदिए अरूको देशमा। अब जहाँ त्यसले अरूको अन्डरमा नोकर भएर सेवा गर्दैछ, तर काम गर्दा गर्दा पनि त्यसलाई टाइम निकालेर दिनमा 3 पल्ट यरूशलेमतर्फ, यरूशलेमको यति याद आउँथ्यो, परमेश्वरको मन्दिरको यति याद आउँथ्यो त्यसलाई, उता फर्केर घुँडा टेकेर आराधना गरेर प्रार्थना गरेर समय बिताउँथ्यो दिनमा 3 पल्ट भनेर लेखेको छ। धर्मशास्त्रहरू पढ्दै गर्दा धर्मशास्त्रको कुराले त्यसको मनमा यति छुन्थ्यो कि शोक गरेर उपवास बस्थ्यो, भन्थ्यो यो पुरा हुँदैछ, यो पुरा हुँदैछ जे मैले पढ्दैछु, यो त परमेश्वरको वचन, यो पुरा हुँदैछ। त्यसको लाइफमा प्रार्थना एकदम सिरियस थियो, त्यसको लाइफमा धर्मशास्त्र बाइबल अध्ययन एकदम सिरियस थियो। एक दिन झुटो आरोप लगाएर जेलमा फालिदिन्छन् त्यसलाई, सिंहको खोरमा। सिंहहरू भोकै छन्, हप्ताभरिबाट केही पनि खाएको छैनन्। राजा निराश, राजालाई थाहा छ यो राम्रो मान्छे हो, तर अपराध त गरेको छ, अब आरोप त लगाएको छ, मेरो कानुन नियम अनुसार त्यसलाई मैले फाल्नै पर्छ। त्यसलाई फाल्यो। रातभरि राजाले खाना खाएन चिन्ता भएर कि मैले फालेँ त्यसलाई।
त्यो राम्रो मान्छे हो, तर कसरी गलत गर्यो, कसरी के गर्यो, त्यसले के भड्कायो, त्यसलाई कसले के भड्काएर त्यसले गलत गर्यो, त्यसले गलत गर्यो, राम्रो मान्छे भए पनि गलत गर्यो भनेर राजालाई त्यस्तो लाएर मान्छेले षड्यन्त्र गरेर उसलाई जेलमा हाले, सिंहको खोरमा। भोलि बिहान राजा, वचनमा लेखेको छ, तपाईँले पढ्नुभयो भने इङ्ग्लिस बाइबलमा उसको रुन्चे शब्दले दया लिएर दानियल भनेर यस्तो खालको शब्दले भन्छ कि दानियल, परमप्रभुको खोजी गर्ने, परमप्रभुको सेवा गर्ने दानियल, के तिमी कुशलै छौ? के परमप्रभुले तिमीलाई बचाइराख्नु भएको छ? दानियलले पनि त्यहाँ खोरभित्रबाट, सिंहको खोरबाट आवाज लगाएर भन्छ, राजा, म दानियल तपाईँको सेवक, म कुशलै छु। परमप्रभुले मलाई सिंहको हातबाट बचाउनु भएको छ। कसरी त्यो सिंहको हातबाट बच्यो ल भन्नुहोस्? त्यसले धर्मशास्त्रलाई इम्पोर्टेन्स नदिएको भए, त्यसले 3 चोटि प्रार्थना नगरेको भए त्यो मर्थ्यो। म लेखेर दिन सक्छु, त्यो मर्थ्यो। परमेश्वरले तपाईँ र हाम्रो लागि चमत्कार किन गर्नुहुन्छ? गर्नुहुन्न। हामीले डेडिकेसन देखाउनै पर्छ। We have to show him something. यस्तो केही देखाउनु पर्यो कि यो मान्छेले केही गरेछ है भनेर वचनमा लेखेको छ। स्वर्गदूत ओर्ली आयो। स्वर्गदूत आएर भन्छ, सर्वशक्तिमानको सामने आदर प्राप्त गरेको दानियल, तिमी सर्वशक्तिमानको सामने आदरणीय दानियल, तिम्रो उत्तर लिएर म 21 दिन पहिला निस्केको थिएँ, तर मलाई प्रधानतामा रोकियो। स्वर्गदूत आएर खडा भएर उसलाई आदर गरेर भन्छ, तिमीले सर्वशक्तिमानको नजरमा, दृष्टिमा सम्मान पाएका छौ। तिमीले कसरी सम्मान पाएको छ? डेडिकेसन देखाउनु पर्यो परमेश्वरलाई केही न केही। चर्च आयो गयो, म आयो, ए बकवास हो लाइफ। यो साँचो पुलपिट होइन, नभए यस्तो हान्थेँ, अहिले खस्छ यो हान्यो भने, नभए बकवास हो भन्न मन लाग्थ्यो मलाई पनि, अरू पास्टरले भने जस्तो। लाइफ तपाईँको र हाम्रो जीवन जुन कुरालाई हामीले प्रायोरिटी प्राथमिकता दिनुपर्ने हो, त्यसलाई प्राथमिकता नदिएको भएर आज हाम्रो जीवन यस्तो छ। यो बाइबलको मान्छेहरूले दिन्थे, तिनीहरूसँग पुरा बाइबल पनि थिएन। तपाईँलाई थाहा छ कि नै? तिनीहरूसँग पुरा बाइबल पनि थिएन। पुरानो नियमको केही खण्डहरू, अगमवक्ताको केही पुस्तकहरू, एसैयाको, एरिमियाका पुस्तकहरू लिएर दानियलले रोल पारेर राखेको थियो। त्यही पढेर ओहो यो पुरा हुन्छ है, यो पुरा हुँदैछ, यसको लागि म प्रार्थना गर्छु, म उपवास बस्छु भनेर उपवास बस्थ्यो। यति सिरियस थियो त्यो धर्मशास्त्रमा अनि प्रार्थनामा। त्यही भएर त्यसको जीवनमा यस्तो ठुल्ठुलो महिमित कामहरू भयो जुन हाम्रो जीवनमा भएको छैन। हामीले केही न केही यस्तो कुरा देखाउनुपर्छ परमेश्वरलाई। म तपाईँलाई च्यालेन्ज गर्दैछु, तपाईँको लाइफ चेन्ज भएन भने तपाईँले चर्च छोडिदिनुहोस् प्लिज। यदि हाम्रो लाइफमा परमेश्वरको महिमा प्रकट हुँदैन भने हामी अन्त कतै जानुपर्छ जहाँ महिमा प्रकट होस्। तर आज म तपाईँलाई भन्दैछु, तपाईँलाई एक वर्षसम्म चाहे पृथ्वी उथलपुथल होस्, म भन्दैछु, चाहे तपाईँको घरमा मान्छे जन्मोस्, चाहे मरोस्, चाहे धन सम्पत्तिको आशिष आओस्, चाहे धन सम्पत्तिमा अलिकति नोक्सानी भएको होस्, जेसुकै होस् तपाईँको कन्डिसन, दिनमा 4 अध्याय तपाईँले बाइबल पढ्ने निर्णय गरेर, डिसिजन गरेर आज यहाँबाट घर जानुहुन्छ भने तपाईँको लाइफ चेन्ज हुन्छ। म परमेश्वरको दास भएर ढुक्क भएर भन्दैछु, तपाईँको सबैको लाइफ चेन्ज हुन्छ। दिनमा 4 अध्याय पढ्नु हो भने 9 महिना लाग्छ, पुरा हुन्छ, बाइबल पढेर सकिन्छ तपाईँको। फेरि स्टार्ट गर्नुहुन्छ तपाईँले। म तपाईँलाई भन्दैछु, हामीलाई जुन बाइबल दिएको छ त्यो सिरानी तल राखेर this is my Bible, I am Christian अनि नोट बनायो, यस्तो यस्तो हिब्रूको अर्थ त्यस्तो त्यस्तो हो, त्यो आफ्नो ठाउँमा ठिक छ। तर त्यो नलेज बढाउनको लागि दिएको पुस्तक होइन, त्यो रिलेसनसिप बढाउनको लागि दिएको पुस्तक हो, जसले परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउँछ र त्यो बाइबलका शब्दहरू उफ्रेर तपाईँको हृदयमा बस्छ। म बाइबल पढ्दा पढ्दै गर्दा त्यहाँको पदहरू उफ्रेर मेरो हृदयमा आउँछ, म खाटमै उफ्रिन्छु अनि त्यो वचनले उखाडिदिन्छ। म भन्छु यो मेरो लागि यो परमेश्वर, यो वचन मेरो लागि यो परमेश्वर, यो वचन पुरा हुन्छ मेरो परमेश्वर। दानियल जस्तै पागल जस्तो तपाईँ पागल हुनुपर्छ पर्सनल लाइफमा। चर्च भनेको चिन्ह, चमत्कार, शक्ति र हरेक कठिनाइहरूमा परमेश्वरको शान्तिलाई, त्यो कठिनाइलाई चिरेर परमेश्वरको शान्ति घुसेर आउने त्यस्तो खालको जीवन हो। आज म फेरि यो भन्दैछु, त्यसपछि म अगाडि बढ्दैछु। सुन्नु, दिनमा 4वटा अध्याय जम्मा 4 च्याप्टर। नबुझे पनि, मैले त बुझेन के अरे, केही भएन, म त्योभन्दा धेरै पढ्न, कुनै कुनै बेला तपाईँ 4 च्याप्टरमा सीमित हुन्न, पढ्दै पढ्दै जानुहोस् त, 4 च्याप्टर पढ्छु भनेर जानुहोस्, कुनै कुनैचोटि तपाईँले 10वटा 20वटा च्याप्टर पढिदिनुहुन्छ। त्यो परमेश्वरको उपस्थिति हो जुन बग्न थाल्यो तपाईँको अन्तस्करणमा।
मैले प्रार्थना गर्दा र बाइबल पढ्दा, परमेश्वरसँग समय बिताउँदा उहाँले मेरो सुनिराख्नु भएको छ भनेर कसरी थाहा पाउने भनेर मान्छेले भन्छन्। मैले यो तपाईँलाई भनेको होइन कि तपाईँले बाइबल पढेर लाइफ चेन्ज हुन्छ, मैले तपाईँलाई भनेको होइन प्रार्थना गरेर लाइफ चेन्ज हुन्छ, तर तपाईँको बाइबल अध्ययन र तपाईँको प्रार्थनामा पवित्र आत्माको यस्तो सङ्गति हुनुपर्छ र तपाईँलाई एउटा एभिडेन्स दिन्छ, एउटा प्रमाण, एउटा चिन्ह, त्यो शान्ति। पृथ्वी उथल पुथल भयो भने जस्तो पैसा छैन, भने जस्तो केही पनि छैन, तर जब म प्रार्थनामा गएँ, प्रार्थनामा जाँदाखेरि म निराश भएर गएको छु भने म आनन्दित भएर मेरो अनुहार बदलेर म मेरो अनुहारमा एउटा रिफ्रेसमेन्ट भएर म बाहिर निस्किन्न भने त्यो थाहा पाउनुपर्छ कि त्यो प्रार्थना माथि गएन स्वर्गसम्म, मलाई प्रार्थना गर्न आएन। र म पढेर सुनाउँछु फिलिप्पीको पुस्तक 4 अध्यायको 6 पद, यहाँ लेखेको छ, कुनै कुरामा चिन्तित नहौ भनेको चिन्ता फिक्रीवाला कुरा हो, तर हरेक कुरामा प्रार्थना गर र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस्। र त्यसपछि समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। डिप्रेसवाला जिन्दगी होइन क्रिस्चियन जिन्दगी। डिप्रेसन त पृथ्वीले तपाईँलाई डिप्रेसन दिन्छ, तपाईँलाई चिन्ता दिन्छ, तपाईँलाई फिक्री दिन्छ। तपाईँलाई थाहा छैन कि मेरो साथीले भन्छन्, उमेश सर तपाईँ आउनुहोस् न मात्रै, मान्छेले कुरेर बसेछन्, त्यो सर किन आउनुहुन्न, कहिले बोलाउनुहुन्न भनेर। कति ठाउँमा कार्यक्रम, अहिले म गएँ भने त्यहाँ पुरा एउटा फिल्म रिलिज भए जस्तो नेक्स्ट च्याप्टर रिलिज हुन्छ र अद्भुत काम हुन्छ नेपालमा र इन्डियामा, दुईटा ठाउँमा ठुल्ठुलो भिडमा अद्भुत चिन्ह चमत्कार। तर मेरो मनमा छ त नेपालमा र इन्डियामा म भएको भए अहिले म त्यहीँबाट कति देश गएर प्रचार गर्थेँ, तर मलाई परमेश्वरले यहाँ लिएर आउनुभएको छ। मैले बेस्ट गर्दै पनि भने जस्तो हामीले त्यस्तो रिजल्ट अझै देख्न सकेको छैनौँ चर्चमा। मेरो मनमा आउँछ, मेरो दिमागमा आउँछ। यस्ता यस्ता कुराहरू आएको बेलामा जब म प्रार्थनामा जान्छु, म प्रार्थनामा जाँदाखेरि म शान्तिले भरिन्छु, आनन्दले भरिन्छु। अनि जब म त्यहाँबाट बाहिर निस्किन्छु, म शान्ति साथ बाहिर निस्किन्छु प्रार्थनाबाट निस्किँदाखेरि। त्यही भएर प्रार्थना गर्दाखेरि शान्तिले भरिनको लागि प्रार्थना गर्ने हो। यहाँ के लेखेको छ? समझले भ्याउन नसक्ने। समझले भ्याउन नसक्ने भनेको समझमा त, दिमागमा त ओहो भिजा, ओहो धन सम्पत्ति, ओहो सेवकाई, ओहो मेरो पढाइ लेखाइ, ओहो मेरो बिमारी, समझमा त त्यो कुराहरू छ। तर जब तपाईँ प्रार्थनामा जानुभयो, समझमा त्यो कुराहरू हुँदा हुँदा पनि यसले पनि भ्याउन नसक्ने भन्नाले यस्तो नराम्रो सिचुएसनमा पनि कसरी आनन्द आइरहेको छ भन्न खोजेको, त्यो नेगेटिभ सिचुएसनमा, नराम्रो परिस्थितिमा परमेश्वरले आफ्नो शान्तिले भर्नुहुन्छ। त्यो हो प्रार्थना, त्यो बाइबल अध्ययन। 4 अध्याय दिनमा बाइबल पढ्नेछु परमेश्वर भनेर आज तपाईँ जानुहोस्, एक वर्षमा म तपाईँलाई भन्दैछु तपाईँको लाइफ पुरै चेन्ज हुन्छ, तपाईँको धन सम्पत्ति चेन्ज हुन्छ। 12 महिनाभित्र तपाईँको धन सम्पत्ति, आत्मिक जीवन त 100% नै चेन्ज हुन्छै हुन्छ। आत्मिक जीवन चेन्ज हुन्छ, प्रार्थनाको जीवन चेन्ज हुन्छ, तपाईँले दर्शन देख्न थाल्नुहुन्छ, तपाईँले आत्मा छुट्याउन थाल्नुहुन्छ। यो सपना परमेश्वरबाट हो, यो सपना परमेश्वरबाट होइन, यो दर्शन परमेश्वरबाट हो, यो दर्शन परमेश्वरबाट होइन, यो मान्छे परमेश्वरबाट हो, यो मान्छे परमेश्वरबाट होइन। तपाईँलाई एउटा बोल्डनेस आउँछ, एउटा कन्फिडेन्स आउँछ आत्मा छुट्याउनको लागि। र अर्को कुरा तपाईँको धन सम्पत्ति, स्पिरिचुअल कुरा, परिवारको कुरा, तपाईँसँग जोडिएका एभ्रिथिङ, तपाईँसँग जोडिएका सबै हाँगा बिगाहरू सबै कुरा चेन्ज हुन्छ, सबै कुरा। किन मुस्लिमको त्यो कुरान पढ्न क्रिस्चियनहरू जाँदैछन् तर त्यो बाइबल हेर्न चाहन्नन्, ट्र्याक्स हेर्न चाहन्नन्? त्यसले भन्छ ए ठिकै त हो, पढ्नलाई त्यसले डेडिकेसनको साथ पढेको छैन। कसैले पनि बाइबल पुरा डेडिकेसनको साथ, पुरा समर्पणता र पुरा लगावको साथ बाइबल पढेको व्यक्ति हो र प्रार्थना गर्ने व्यक्ति हो भने त्यसले प्रभु येशूलाई बाहेक अरू कसैलाई कहिले मान्न सक्दैन लाइफमा, कहिले पनि नै। छ त बाइबल मेरो बाउले पनि पढ्यो, मेरो हजुरबाले पढ्यो, मेरो घरमै छ, कुरानतिर जाऊँ, उता लिनु गयो कुरान। अब तिनीहरूले भन्दैछन् कि बाइबलमा शक्ति छैन, अब त्यसमा शक्ति होला। तिनीहरूलाई आएन कहिले पनि आदर गर्न। तपाईँले परमेश्वरको वचनलाई आदर गर्न सक्नुहुन्न। प्रार्थना गर्ने जुन कार्य छ त्यो कार्यलाई तपाईँले आदर गर्नुहुन्न, तपाईँले गुमाउनुहुन्छ सबै कुरा। एभ्रिथिङ भनेको एभ्रिथिङ भन्दैछु मैले। फेरि नामको मात्रै क्रिस्चियन भइन्छ। फेरि कति वर्ष भयो? यति वर्ष भयो। के गर्दै हुनुहुन्छ? मर्न लाग्छु। के भएर? ए यो छेरपाट लागेर। ठिकै छ, बधाई छ, ह्याप्पी बर्थडे छेरपाट टु you. तपाईँले सबै कुरा बदलिदिनुहुन्छ आफ्नो।
तपाईँले आफ्नो शरीर बदल्नुहुन्छ। मैले तपाईँलाई भन्दैछु, म फेरि भन्दैछु, चिन्ह के हो? तपाईँले बाइबल पढ्दै गर्दा, प्रार्थना गर्दै गर्दा तपाईँलाई स्वर्गको रिफ्लेक्सनको चिन्ह, जस्तै स्वर्गको रिफ्लेक्सनलाई के भन्छ? स्वर्गको एक प्रकारको जुन प्रभाव हुन्छ त्यसको चिन्ह शान्ति हो, समझले भ्याउन नसक्ने आनन्द हो। यदि मैले प्रार्थना गर्दै गर्दा मैले यस्तो पद पाएर म रुन थालेँ, त्यो पद पढेर मेरो मनमा ढाडस आएर म भन्छु परमेश्वर जसले जे भन्योस् यो पुरा हुन्छ, तर तपाईँले पुरा गर्नुहुन्छ। पृथ्वी यिनीहरूले चलाएको हो र तपाईँले चलाएको, मेरो जीवन यिनीहरूले चलाएको हो र तपाईँले चलाएको, मेरो भविष्य यो मान्छेहरूको हो र भविष्य यो पृथ्वीको हो र मेरो भविष्य तपाईँको हो, तपाईँले यो भन्नुभएको छ पुरा गर्नुहुन्छ भनेर तपाईँ त्यो रेलमा प्रवेश गरेर शान्ति पाउनुहुन्छ भने त्यो साँचो प्रार्थना, साँचो बाइबल अध्ययन हो। अन्य भाषा बोल्दै हुनुहुन्छ तर तपाईँलाई थाहा छैन तपाईँले के बोल्दै हुनुहुन्छ, तर अन्य भाषा बोल्दै गर्दाखेरि तपाईँको मनमा तपाईँले सोचहरू आउन थाल्यो, पोजिटिभ सोचहरू, आनन्दित सोचहरू, हो मेरो जीवनमा भलाइ उत्पन्न हुन्छ, अचानक यस्तो चमत्कार हुन्छ। चमत्कारको आशा गरिराख्नुहोस् हरेक पल, हरेक पल, हरेक पल, हरेक पल, हरेक पल। एउटा सानो प्रार्थनाले पनि कुनै बेला चमत्कार गरिहाल्छ, एउटा ठुलो काम भइहाल्छ भनेर त्यो आशा गरिराख्नुहोस्। मान्छेले त्यही गर्न सक्दैनन्, किन? किन भन्दा बाइबल पढ्दैनन्, प्रार्थना गर्दैनन्, सक्दैनन्, तिनीहरूले सोच्नै सक्दैनन् त्यस्तो। सबै कुरा हामीले गरे जस्तो लाग्छ अस्ट्रेलियामा। मोर्गेज मैले तिरेँ, कमाएर मैले यो तिर्दैछु, मैले कलेज फी तिर्दैछु, मैले ग्रोसरी यो, मैले यो, हामीलाई के लाग्छ हामीले नै गर्दैछौँ सबै कुरा, हामीले गर्दैछौँ सबै कुरा। तपाईँलाई जब बाइबलको नलेज छैन, तपाईँ घनिष्ठ रूपमा परमेश्वरमा जान्नुभएको छैन भने तपाईँलाई सबै कुरा जे हुँदैछ मैले गर्दैछु जस्तो लाग्छ। तर दिमागले ल त नि मैले गरेको, तर म प्रभुलाई धन्यवाद चाहिँ दिन्छु, क्रेडिट चाहिँ लिँदिनँ भनेर पुरा प्रभुमाथि दया गरे जस्तो। त्यस्तो होइन। हामीलाई तपाईँले जुन आफ्नो बलले गर्न सक्नुहुन्छ त्योभन्दा धेरै परमेश्वरले तपाईँलाई दिनुहुन्छ। त्यही भएर हामीले परमेश्वरलाई मानेको। हाम्रो दिमागले, मेरो दिमाग अनुसार त एकजना दिदीले मलाई राति कल गर्नुभयो, हाम्रो रुबिना दिदीले, उहाँले भन्नुभयो कि मेरो भिजा लाग्यो यस्तो यस्तो, मेरो दिमागले भ्याउने खालको होइन, म त सक्थेन पनि त्यो इङ्ग्लिसमा त्यस्तो, अनि कसरी कसरी यस्तो रिक्स लगाइराखेको थियो, कति 8 दिन पनि लागेन मेरो भिजा आयो यस्तो यस्तो यस्तो, अनि कहिले हुन्छ दिदी पिआर भन्दा मैले त नेक्स्ट अझै 1 वर्षपछि मैले अप्लाई गर्न मिलिहाल्छ पिआरको लागि। मेरो जहाँ काम गर्छु त्यो म्यानेजरले भनेको छ कि तेरो अलरेडी एक्सपिरियन्स रहेछ, अर्को वर्ष चाहिँ 1 वर्ष मात्रै कुरेर तैँले पिआर लिए पनि हुन्छ, यस्तो भनेको छ। मैले त कहिले पत्ताको थिएन, मेरो श्रीमानले पत्ताको थिएन, मेरो आफन्तहरूले पत्ताको थिएन, म आफैले पत्ताको थिएन, तर पनि अब यत्तिकै बस्नुभन्दा त अब ट्राई गरौँ, केही न केही गरौँ भनेर गरेको त। भन्दैन थियो। लाल समुद्र दुई भाग पार्नु हुँदो रहेछ परमेश्वरले, पार्नुहुन्छ त, जीवित हुनुहुन्छ परमेश्वर। हेर्नु, तपाईँको सिजन बदल्छ, जे मैले तपाईँलाई भन्दैछु यो गरेर, साँच्चै भनेको तपाईँको ऋतु बदलिन्छ। एउटा ऋतुमा कस्तो हुन्छ, ए मान्छेहरू आउँछन् भन्छन् के हो आपको बोट लगाएको, आपको बोट त बाङ्गो छ त, यस्तो यस्तो के भएको आपको बोट, 1 वर्ष 2 वर्ष फल्दैन, बाङ्गो रुख झनै बाङ्गो भन्छ, के खालको रुख हो भने ए त्यस्तो बाङ्गो अलिक सिधा बनाउनुपर्छ, लस्कर यस्तो सिधा। 2-4 वर्षपछि फल एकदम मजाको लाग्छ भन्छन्, रुख त जेसुकै छ फल हेर्दा उही ठुल्ठुलो आँप है, ओहो हो गुलियो होला, गुलियो, अँ गुलियो छ अङ्कल गुलियो, चाख चाख्न के बेच बेच होइन, फेरि मलाई जानु ओ देऊ नि देऊ। बाघ रुख बाङ्गो भएर केही पनि हुँदैन, जब फल लाग्ने सिजन लाग्छ, फल लागेपछि सबैले भन्छन् ओहो हो कस्तो राम्रो फल, खासै राम्रो जानेको छैन भने जस्तो भएको छैन, त्यत्रो वर्ष भयो के भयो, जेसुकै भन्नेले भनोस्, तपाईँको सिजन नआउँदासम्म मात्रै मान्छेहरूले त्यो भन्ने हो। तपाईँले आफ्नो सिजन बदल्न चाहनुहुन्छ भने 12 महिना काफी छ, 12 महिना काफी छ तपाईँको सिजन बदल्न। परमेश्वरबाट ठुल्ठुलो कुरा एक्सपेक्ट गरेर बसेकाहरूले बाइबल पढ्दैनन्, म तपाईँलाई भन्दैछु। किन परमेश्वर why why भनेर परमेश्वरसँग हामी लड्छौँ, तर परमेश्वरले भन्नुहुन्छ बाइबल पढेछस्, एक अध्याय पढ, ल ल 12 महिनामा कति दिन हुन्छ, एक एक अध्याय मात्रै पढ्दै हामीले त्यही पनि गर्न सक्दैनौँ। एक अध्याय, 4 अध्याय छोडिदिनुहोस्, एक अध्याय, एक अध्याय हामीले केही पनि गर्दैनौँ, तर परमेश्वरबाट ठुल्ठुलो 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 कुराहरू मागिराखेका छौँ। 12 वर्षमा तपाईँको इतिहास बदलिन्छ, सिजन चेन्ज हुन्छ तपाईँको। एउटा सिजनमा त्यो हाम्रो रुबिना दिदी ब्रिजिङ सिडी भन्दा म कुन कुन इन्टु मिन्टु कस्तो भिजाको नाम भन्दै थिएँ, यो भिजा हो यस्तो। मैले भनेको यो कस्तो भिजा खै, योबाट त्यो, त्योबाट त्यो, ए, यस्तो यस्तो छ, बुझ्दैन तिमीलाई, ठिकै छ नबुझेकै ठिक हो भने मैले। एक समय भिजा त्यस्तो, पैसा छैन, काम फुल टाइम गर्नु पाएको छैनन्, अहिले एक समय पुरै चेन्ज भइसक्यो। अनि के छ तपाईँको प्लान भन्दा, अब म बिस्तारै सेभिङ गर्छु अनि म जग्गा किन्छु, घर बनाउनु लागि। है, एक महिना पहिला त्यो मान्छेको सिजन यस्तो थियो, यति उदास यति निराश हामीले देखेछौँ। अहिले एक महिनापछि मान्छेले परमेश्वरलाई धन्यवाद दिएर भन्छ, म परमेश्वरको भरोसामा छु, परमेश्वरले अब पिआर हुँदासम्म त अलिअलि पैसा पनि थुपारिसक्छु, अलिअलि म जग्गा किन्न ट्राई गर्छु, अलिकति त्यो पैसा के अरे लोन निकालेर भए पनि। है, को यो परमेश्वर हाम्रो। एउटा सिजनमा एस्तर, एउटा सिजनमा एस्तरको बारेमा पढ्नुभएको छ बाइबलमा तपाईँले? एस्तरले आफ्नो अङ्कलको घरमा सेवा गर्थ्यो, अङ्कलको घर बस्थ्यो। एस्तरको मम्मी बाबाको बारेमा कहिले पनि लेखिएको छैन, यसको मतलब त्यो टुहुरो थियो। अब मन दुखेको त्यो टुहुरो केटी जो बिस्तारै जवान हुँदैछ, अब जवान केटीले आफ्नो अङ्कललाई पनि आफ्नो मनको कुरा भन्न सक्दैन, अङ्कललाई बुवा जस्तै माया गरे पनि उसलाई केटी नै चाहिन्छ, मम्मी नै चाहिन्छ, दिदी नै चाहिन्छ, उसँग थिएन त्यो, कोही पनि थिएन। अङ्कलले पालेको, सायद उसको अङ्कलको छोराछोरीको नाम पनि लेखेको छैन, सायद उसको अङ्कलले पनि बिहा गरेन, उसलाई नै माया गर्यो, आफन्त साफन्त कोही पनि थिएन, उसको अङ्कल पनि टुहुरो जस्तै खालको होला मेरो विचारमा। एस्तरको वरिपरि कोही नभएको त्यो केटी, टुहुरो केटी, अङ्कलको घर बस्ने तर अङ्कलबाट धार्मिकताको कुरा सिकेको त्यो केटी, सिजन चेन्ज भयो, एस्तर इजरायलको राजकुमारी रानी भई। राजाले भन्छ मलाई बिहा गर्न छ, स्वयंवर रचाओ है मेरो लागि, केटीहरू खोज। केटीहरू खोज्दाखेरि राजाले चुन्छन्, भन्छ यसलाई म बिहा गर्छु, एस्तरलाई। एउटा समयमा मान्छे टुहुरो छ, अर्को समयमा रानी। दाउद भेडा गोठालो, उसको दाईहरूले पनि हेप्छन्, भन्छन् कसको जिम्मामा दिएर आइस त्यो भेडा, कसको जिम्मामा दिएर आइस, एउटा सानो काम पनि हुँदैन तबाट घमण्डी भनेर भनेछ। त्यो भेडा चराउनेको एक दिन सिजन बदलियो, सिजन बदलियो, राजा बन्यो राजा। उसको दाजुभाइहरूले पनि राजा, राजाको जय होस्, राजा अमर रहन् भन्यो होलान् 100%। उसको दाईहरूले पनि घमण्ड गरेर तिमीलाई थाहा छ राजा दाउद मेरो भाइ हो मेरो गरे होलान् तिनीहरूले। पहिला त कहाँ छोड्यो भेडा फटा, एउटा कामको छैन यो घमण्डी, हेर न आँखा यसको घमण्डी अझै भन्छन् तिनीहरूले अझै। एउटा सिजन हो, तपाईँको सिजन नआउँदाखेरि तपाईँलाई जसले जिस्कायो उनीहरूले अभि मलाई नजिस्काउनु पर्ने भन्छन् तिनीहरूले। पछि तपाईँको सिजन आउँछ यदि मैले जे भन्दैछु यो गर्नुभयो भने।
Hallelujah.
Bible पढ्न सक्नुहुन्छ, परमेश्वरको वचनलाई प्राथमिकता दिन सक्नुहुन्छ, दिनमा 4 अध्याय पढ्न सक्नुहुन्छ 12 महिनाको लागि। यदि तपाईँको मनले, तपाईँको दिमागले म सक्छु भन्दै हुनुहुन्छ भने तपाईँको दिमागले तपाईँलाई यो पनि भन्नुहोस् कि तेरो लाइफ चेन्ज हुँदैछ, इतिहास बदलिँदैछ तेरो। रुथ, बाइबलको रुथ भन्दा गरेर सबै अलग, बाइबलको रुथको कुरा गर्दैछु। सासु आमाले भन्छन् जाऊ जाऊ मलाई छोडेर जाऊ, मेरो के छ र, न घर जग्गा जमिन छ न बच्चा छ, के हुन्छ तिम्रो त, र खोजेर खोजेर अर्को बिहा गरेर आफ्नो जीवन जिय। होइन भन्छ, होइन तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको आफन्त मेरो आफन्त, म तपाईँलाई पछ्याउँछु, नमर्दासम्म तपाईँलाई पछ्याउँछु म। तिम्रै जिद्दी, म त जाऊ भन्छु, तर अब तिमी नछोड्ने भए मैले कसरी पठाउँ तिमीलाई। रुथ आफ्नो सासु आमाको सेवा गर्न भनेर जान्छन्। वचन लेखेको छ खेतमा गएर सिलाबाला बटुल्छ बिचरा। सिलाबाला भनेको थाहा छ के हो? Left over. आफ्नो खेत छैन, अरूले कतै यसो यसो धानसान ओसार्दा गहुँसान ओसार्दा अलिकति सिलाबाला छर्रे छ कतै छ कि त्यही बटुले लिएर जान्थ्यो, त्यसलाई कुटेर पिनेर यसो सुपोले केलाएर अलिअलि निकालेर खान्थे तिनीहरूले। एउटा सिजन थियो, त्यसले जुन खेतमा सिलाबाला बटुल्थ्यो बोआजको खेतमा, एउटा सिजन चेन्ज भयो, त्यही बोआजसँग बिहा भयो, त्यो खेतको मालिक नि भइदियो।
Amen.
हाम्रो परमेश्वर सिजन बदल्ने परमेश्वर हो, Season बदल्ने परमेश्वर हो हाम्रो परमेश्वर।
Hallelujah. Hallelujah. Amen.
Season बदल्ने, हामीले देख्दैछौँ, ओहो अस्ति मैले क्या कडा भएर दुई चारजनालाई गाली गरेँ, छोडिदिएँ चर्च। पवित्र हुनुपर्छ, न केटाको जीवन बिगार न केटीको बिगार, बिहा गर्ने भए गर, नभए यो भाँडमा जाऊ तिमीहरू भनेर मैले इङ्ग्लिसमा भने, यसरी त नेपालीमा तपाईँहरूलाई भन्दैछु। उनीहरूलाई हाम्रै घर बोलाएर खानासाना खुलाएर अब उनीहरूले डिसाइड गर्न सकेनन्। डिसाइड गर्न सकेनन् भन्नाले अब बिहा पनि नगर्ने, सँगै पनि बस्ने, अनि सँगै डुल्ने डुल्ने, अनि कुन दिन माया प्रीति झन् बढ्दै जान्छ, एउटाले अर्को बिहा गर्छ, अनि मन टुटेर अनि हाय पास्टर मेरो त मन टुट्यो, मेरो त यो भयो, त्यो केटीले धोका दियो या केटाले धोका दियो, मलाई यस्तो मन पर्दैन, तिमीले बिहा गर्ने भएन नगर्ने भए छुट्टै बस, छुट्टा, यसरी हुँदैन, यो ज्वाइँ जस्तो घर, अब यहाँ चर्चमा सङ्गति गर्दा खाना खाऊँ भन्दा नि पुरा सम्धि आयो सम्धि ज्वाइँ ज्वाइँ आयो जस्तो सँगै बस्ने, बरु म यार मेरो बुढीबाट अलिक टाढा बस्छु, तर उनीहरू सँगै let's go it गरेर दुनियाँको सामने यिनीहरूले त मन पराउँछन्, बिहे गर्छन् कि जस्तो छ। मैले सोद्धाखेरि त नै मेरो बिहा गर्ने प्लान छैन, मलाई त यो गर्छ। बिहा नगर्ने भए किन कसैको जिन्दगी बिगार्ने? हेर, यो तँलाई वार्निङ दिँदैछु, कि त यो केस सुधार कि त भाग यहाँबाट, मेरो नजिक नपर, म डिसाइड गर्छु भनेको डिसाइड गर्ने सकेन, भागेँ। It's all right. आज हाम्रो चर्च सानो छ, who knows? Season change हुन्छ यस्तो गरेर। साँच्चै मैले तपाईँलाई भन्दैछु, सिजन चेन्ज हुन्छ यस्तो गरेर। यो सानो चर्च यति ठुलो हुन्छ कि ठुल्ठुलो हल बिल्डिङहरूले पनि अटाउन सक्दैन, हाम्रो त्यति ठुलो चर्च हुन्छ। तपाईँलाई थाहा छ? टाइम आउँछ हाम्रो बिल्डिङ, हाम्रो सेवकाई यस्तो ठुलो हुँदै जान्छ कि अब कुनै बिल्डिङ, ओहो इट्स, अब बिल्डिङ त सानो सानो भयो, अब उता कता फुटबल खेल्दैछन्, कता के के खेल्दैछन्, अब त्यो हल बुक गर्नुपर्छ भनेर हामीले त्यो हल बुक गर्छौँ। म तपाईँलाई भन्दैछु, मलाई थाहा छ यो सिजन बदलिन्छ। किन भन्दा मैले पनि निर्णय गरेको छु, परमेश्वर म यो गर्छु गर्छु, म यो बाइबल पढ्छु पढ्छु, म प्रार्थना गर्छु गर्छु, सिजन बदलिन्छ। तपाईँलाई थाहा छ?
Amen.
आज तपाईँसँग ऋणमा तपाईँ अल्झिनु भएको होला, सिजन बदलिन्छ, त्यो ऋण चुक्ता हुन्छ।
Amen.
एउटा धनी मान्छेको रूपमा तपाईँ चिनिनुहुनेछ।
Hallelujah.
मलाई मेरो गाउँमा धनी मान्छेको रूपमा चिन्छन् भन्नाले उनीहरूले मलाई गरिबको रूपमा पनि चिनेको थिए पहिला। गरिबहरूले पनि गरिब भन्थ्यो मलाई, गरिबले पनि गरिब भन्थ्यो भनेपछि कति गरिब भयो होला। मम्मी थिएन, कोही थिएन, खाना नरुच्ने, यताउता खेतबारीमा जाने, उसको आँप फलेछ टिपेर खाइदिने, उसको मेवा टिपेर खाइदिने, अन्डा चोरेर खाइदिने। गाउँ गाउँमा अन्डा हुन्छ नि त खोर खोरमा, खोर खोर यत्तिकै यसो हिँड्दाखेरि खोरमा अन्डा खुडु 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 गयो घर ल्याएर पकाएर खायो चोरेर। यस्तो खालको जीवन जिउँथेँ म। गाउँलेहरूले पनि, अब गरिबवाला गाउँलेहरूले पनि गरिब भन्छ भाइ मलाई, तेरिको नो यार, यो त बहुत लाजको मर्दो कुरा हो। गरिबले पनि गरिब भनेपछि कति गरिब होला। लुगा अहिले मान्छेहरूले भन्छन् मलाई, पास्टरले पनि भन्छन् कति राम्रो राम्रो लुगा लाउनुहोस् तपाईँले भन्छन्। अरू अरू मेरो पास्टर साथीहरूले, अब पहिलाको मेरो लुगा देखेको भए मलाई गाउँको मान्छेले लुगा दिन्थ्यो, थाहा छ तपाईँलाई? गाउँको मान्छेहरूले मलाई लुगा दिन्थे कि लौ उमेश लौ, यसको मम्मी छैन, बाबु पनि छैन, आफ्नो पुरानो लुगा मलाई लाउन दिन्थे। म खुसी भएर लिएर आउँथेँ लुगा। कुनै कुनै लुगा एउटा समयमा त म बिस्तारै आत्मिक हुन लागेँ, चर्चमा पनि मान्छेहरूले चिन्न थाले। त्यो बेला पनि यस्तो गरिबीबाट भएर हामी जाँदै थियौँ। एकजनाले मलाई प्यान्ट दियो, त्यो मान्छे मोटो, मैले लौ धेरै लाएको छैन भनेर दियो। प्यान्ट लिएर आएको ढिलो, एकदम लुज, बेल्ट किन्ने पैसा थिएन, मैले डोरीले प्यान्ट बान्थेँ। अनि त्यो एकजना साथी म तेरो घर सुत्छु कि सुत्छु, सुत्छु कि सुत्छु, तँसँगै प्रार्थना गर्छु भन्छ। हुन्छ त नि भने अब राति सुत्ने बेलामा प्यान्ट त खोल्नु पऱ्यो, अब अर्को कपडा लाउनु पऱ्यो। यसो डोरी खोलेर लाग्यो, के हो बे यो, कस्तो प्यान्ट लाग्छस् बे तैँले भन्थ्यो। त्यसको नाम म लिन चाहन्न, त्यो बिचरा आफ्नो उसमा होला, तर त्यसले चिन्छ, यो सुन्यो भने थाहा हुन्छ कि यो मेरै बारेमा कुरा गरेको। को बे, के कहाँ किनिस्, कस्तो कसको लाग्यो भनेर, बाबुको लाइस क्या भन्दा मेरो बाबुलाई देखेको जस्तो तैँले कहिले भन्दा नै भन्दा नि कसको अरूले त्यस्तै लाग्यो। यस्तो खालको लाइफ जिन्थेँ म। गरिबले गरिब भन्थ्यो भन्नु मलाई, साँच्चै भनेको। अब धनीहरूले पनि धनी भन्छन् एक दिन।
Amen.
अहिले धनीको कुरा होइन, धेरै धनीहरूले पनि यो त लास्टै धनी छ भन्छन् तिनीहरूले मलाई एक दिन।
Amen.
Season change हुन्छ।
Amen.
शिलावाला बटुल्नेवाला त्यही शिलावाला जहाँ बटुल्थ्यो त्यहीँको मालिक नै भयो। अब कसैलाई शिलावाला चाहिन्छ भने उसले फलाफल दिन्छ।
Amen.
येशू जीवित हुनुहुन्छ। हामीले के के गर्न आएको छौँ? म त टाइम वेस्ट गर्न आएको छैन यहाँ, म तपाईँलाई भन्दैछु खुलेर, म टाइम वेस्ट गर्नलाई येशू थिएँ आएको होइन। म पहिल्यै ठिक थिएँ, म ए त घुम्थेँ, जे पाइ त्यही पाइ गर्थेँ, यता यता डुल्थेँ नराम्रो कामहरूमा, भन्नाले नराम्रो भन्नाले रक्सी सक्सी त मैले खाइनँ, तर मलाई उतैतिर मजा लागिरहेको थियो मेरो जिन्दगी। यदि म येशू थिएँ आएको छु भने यो येशू जीवित हुनुहुन्छ र उहाँले लाइफ चेन्ज गर्न सक्नुहुन्छ। शक्तिशाली येशू उहाँ नै हो, दर्शन दिन सक्ने, छुन सक्ने, आश्चर्य कर्म गर्न सक्ने, एउटा गोठालोलाई राजा बनाउन सक्ने, एउटा नोकरलाई परमेश्वरको अनुग्रहद्वारा मालिक बनाउन सक्ने उहाँ आफै हुनुहुन्छ। त्यही भएर मैले उहाँलाई चुनेको, त्यही भएर मैले उहाँलाई पछ्याएको। तपाईँहरू पनि यसैको लागि पछ्याएको पनि एकदम त्यो बटम लाइनवाला पर्सन हुनुपर्छ, त्यो पागल जस्तो कि ब्याट यो भयो भने भयो, नभए भएन, मलाई यो चाहिन्छ परमेश्वर, म यसको लागि लागि पर्छु भन्ने खालको। म तपाईँलाई उत्साह दिँदैछु र च्यालेन्ज गर्दैछु, एक वर्षमा तपाईँको लाइफ चेन्ज भएन भने मलाई भन्नु होला। एक वर्षमा। अनि मैले यो पनि भनेको छैन कि एकै वर्ष लाग्ला, मन मात्रै बनाएर तपाईँ हिँड्न थाल्नु भने एक दुई हप्ता पनि चेन्ज हुनसक्छ तपाईँको जिन्दगी।
Amen.
बाइबललाई प्राथमिकता दिनुहोस्।
बाइबललाई प्राथमिकता दिनुहोस्। त्यो बाइबल जबसम्म तपाईँ आफै बन्नुहुन्न, वचनमा के लेखेको छ? येशू वचन हुनुहुन्छ र उहाँ देहधारी हुनुभयो र हामी पनि वचनद्वारै सृष्टि गरियौँ। यदि वचनले हामीलाई बनायो भने हामी को? वचन। बाइबल पढ्दा पढ्दा, मनन गर्दा गर्दा त्यो बाइबल तपाईँ बन्नुपर्छ। सबै तपाईँ बन्न नसक्नु होला एकैचोटि, कोही पनि एकैचोटि बन्न सक्दैन, तर पढ्दै गर्दा जुन जुन हिस्सा तपाईँ बनिसकेछ नि त्यो च्याप्टर या त्यो खण्ड पढ्ने बित्तिकै तपाईँ उफ्रिन थाल्नुहुन्छ भित्रबाट। भन्नुहुन्छ यो मेरो हो, यो मेरो हो, यो मलाई थाहा छ यो को हो। मैले कहिल्यै योसेफलाई देखेको छैन, तर यो पढ्दै गर्दा मैले त्यसलाई चिन्छु। किन भन्दा अब योसेफमा म आफैलाई देख्छु, दाउदमा आफैलाई देख्छु। तपाईँसँग त्यो हुनुपर्छ तपाईँको जीवनमा। लाइफ चेन्ज हुन्छ तपाईँको, म तपाईँलाई भन्दैछु। तपाईँ र हामी त्यसै जोडिएको होइन, यसो बसौँ न, यसो चिया नास्ता खाऊँ ल, यसो टाइम पास हुन्छ, साथीभाइ मिलौँ हुन्छ, साथीभाइ मिलौँ, त्यो साथीभाइ मिल्नलाई बेला भएको होइन। हामी सबैको लाइफ चेन्ज हुन छ र हामीद्वारा धेरै मान्छेहरूको लाइफ चेन्ज हुन छ। त्यसको लागि तपाईँले आफ्नो लाइफमा आफैलाई च्यालेन्ज गर्नु, आफैलाई भन्नु, हे उमेश, हरेक दिन तैँले बाइबल पढ्नै पर्छ। बिहान सकेनस् राति उठेर पढ्न सकेनस्, ल बिस्तारैमा ढल्केरै पढ, यसरी पेज फल्टाउँदै पढ, तर पढ्नै पर्छ तैँले एभ्रिडे बाइबल, एभ्रिडे तैँले बाइबल पढ्नै पर्छ। आफैलाई एकदम कठोर बनाउनुहोस् न केही केही नियमहरूमा, अनि भन्नुहोस् लाइफ चेन्ज भएन भने मलाई भन्नुहोस्। जसको जीवनमा परमेश्वरको अनुग्रहद्वारा उसले डिसिजन चेन्ज गरेको छ, उसको लाइफ चेन्ज भएको छ। डिसिजन चेन्ज गर्नुहोस्। डिसिजन चेन्ज गर्दा परमेश्वरको महिमा हुने डिसिजन लिनुहोस् त आफ्नो लागि। हेर्नुहोस् तपाईँको लाइफ चेन्ज भएन भने भन्नुहोस्। लाइफ चेन्ज भएन भने म तपाईँलाई भन्दैछु, तपाईँ जानु, छोडेर जानु, 100% जानु। तपाईँको जिन्दगी चेन्ज हुँदैन भने तपाईँ जानु। मेरो त जिन्दगी चेन्ज भएन पास्टर बा, म गएँ भन्नु, मैले ए है ल है ल जानुहोस् भनेर म आफै भन्छु तपाईँलाई। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। दानियललाई जब खोरबाट निकाले, दानियललाई खोरबाट निकाल्दाखेरि यिनीहरूले झुटो आरोप लाग्यो, यिनीहरूलाई खोरभित्र फाल भनेर तिनीहरूलाई खोरभित्र माथिबाट फाल्नुपर्ने थियो। माथिबाट फालेर तिनीहरू तल आइपुग्न पुगेछैनन्, सिंहहरू उफ्रेर तिनीहरूलाई माथिबाट हावामा समातेर तल ल्याएर खायो भनेर लेखेको छ वचनमा। दानियलको लागि त्यो सुरक्षा थियो, अरूको लागि थिएन। किन? दानियलले त्यो डेडिकेसन देखाएको थियो। त्यसले भनेको थियो म 3 चोटि यता फर्किन्छु यरूशलेमतिर र म परमप्रभुलाई पुकार्छु, आराधना गर्छु, उपवास बस्छु, धर्मशास्त्र पढ्छु। तपाईँलाई म 3 चोटि गर्न लाउँदिनँ म 3 चोटि, एकचोटि गरिदिनुहोस् एक वर्षको लागि। त्यसपछि मैले तपाईँलाई भन्नै पर्दैन बाइबल पढ, बाइबल पढ भनेर। किन भन्दा तपाईँले बाइबल पढ्दै गर्दा, प्रार्थना गर्दै गर्दा एक वर्षमा सुरुमा त तपाईँको आत्मिक जीवन चेन्ज हुँदै जान्छ, आनन्द बढ्दै जान्छ। यस्तो आनन्दको साथ तपाईँ जिउनुहुन्छ कि भन्नुहुन्छ लाइफ टाइम गर्नुपर्ने कुरा रहेछ यो। अर्को वर्षबाट त मैले भन्नै पर्दैन तपाईँलाई बाइबल पढ भनेर। एक वर्षमा जुन रिजल्ट पाउनुहुन्छ तपाईँले आफ्नो आत्मिक जीवनमा, शारीरिक जीवनमा, धन सम्पत्तिमा, सबै कुराहरूको रिजल्टहरू देखेर हुनुहुन्छ नै लाइफ टाइम गर्छु म यो, येशूको आगमन नहुँदासम्म म यो गर्छु। हाम्रो लाइफ, हामी साधारण मान्छेहरू होइनौँ, हामी ती मान्छेहरू हौँ जसले यो पृथ्वी हल्लाउने हो। परमेश्वरलाई हामीले प्रुभ गर्नुपर्छ, परमेश्वर यदि तपाईँले यो मद्वारा गर्न चाहनुहुन्छ, मान्छे खोज्दै हुनुहुन्छ भने मद्वारा गर्नुहोस्। उहाँले भन्नुहुन्छ गर्न त गर्छु, तर खोइ त बाइबलै खोलेको छैनस् तैँले, प्रार्थना गरेको छैनस् तैँले, तँद्वारै गर्न चाहन्छु तर त रेडी नै छैनस्। तपाईँको गाउँका मान्छेहरूले वचनमा लेखेको छ, म तिमीहरूलाई शिर बनाउने छु, पुच्छर होइन। भैँसी चराउनु भएको छ कि भएको छैन? भैँसी चराउँदाखेरि यसो टाढाबाट यसो ग्रुपमा भैँसीहरू चर्दैछन् भने तपाईँले जब हेर्नुहुन्छ, हेर्दाखेरि भैँसीलाई चिन्ने तरिका नै उसको टाउको हेर्नुहुन्छ, यसरी उसको पुच्छर देखिन्न, यसो तल झुन्डेको हुन्छ। उहाँले किन तिमीलाई म पुच्छर होइन शिर बनाउँदैछु भन्दै हुनुहुन्छ? उहाँले भन्नुहुन्छ म यस्तो बनाउँछु कि तिमी नोटिस गरिनेछौ। मान्छेले देख्ने बित्तिकै नोटिस गर्छ कि यो हो मेरो छोरी, यो हो मेरो छोरा, यो हो मेरो सन्तान, यो मेरो दास, यो मेरो सेवक हो। नोटिस गर्छन् मान्छेले तपाईँलाई। तपाईँको लाइफलाई नोटिस गर्न यस्तो नोटिस हुने योग्यको बनाउनुहुन्छ। अलि पर तपाईँ जानुभयो भने ऊ त्यहाँ परबाट तपाईँले हेर्नुभयो भने यो रुखको फेद देख्दैन तपाईँले, टाढाबाट हेऱ्यो भने टुप्पो मात्रै देख्छ। वचन लेखेको छ म तिमीलाई टुप्पो बनाउन चाहन्छु, फेद होइन भनेको तिमी टाढैबाट देख्दा पनि मान्छेले भन्छ कि फेदलाई कसैले देख्दैन। कतिले भन्छन् म फेमस हुन चाहन्न, म उचालिन चाहन्न, म यो तपाईँहरू चाहने कुरा होइन, परमेश्वरको इच्छा हो यो। परमेश्वरले तपाईँलाई उचाल्न चाहनुहुन्छ। मान्छेले टाढेबाट हेर्दा नि भन्छन् कि फेदलाई त भन्दैनन् यी यी भनेर, देख्दै देख्दैनन्, के भन्छन्, नजिकै आउनुपर्छ फेदलाई त ऊ गरेर खोज्नुपर्छ। तपाईँलाई टुप्पो बनाउन चाहनुहुन्छ परमेश्वरले। मेरा प्रियहरू, तपाईँलाई म एउटा कुरा भनौँ, यो बत्तीलाई परमेश्वरले यस्तो नियम दिनुभएको छ कि यो माथि राख्छ मान्छेले। सूर्य माथि जान्छ अनि किरण दिन्छ, चन्द्रमा पनि माथि हुन्छ र त्यसले किरण दिन्छ पृथ्वीमा। वचन लेखेको छ, तिमीहरूलाई म ज्योति बनाउन चाहन्छु। यदि हामीले बाइबल पढ्दै गर्दा, प्रार्थना गर्दै गर्दा ज्योति बन्यो भने उहाँलाई हामीलाई यसरी समात्नुहुन्छ अनि भन्नुहुन्छ ज्योतिको नियम त यो माथि बस्नुपर्छ, तपाईँलाई माथि राख्नुहुन्छ। जेलस गर्नेले गरोस्, रुने रुन्छन् आफ्नो ठाउँमा, तडपिने तडपिन्छन्, खुर्सानी खाउन्, टोइलेट जाउन्, उनीहरूको आफ्नो जिम्मा। तर तपाईँले आफूलाई ज्योति बनाउने निर्णय गर्नुभयो भने उहाँले तपाईँलाई समात्नुहुन्छ। सूर्यलाई माथि राखे जस्तो तपाईँलाई माथि राख्नुहुन्छ। एभ्री डे सूर्यलाई देख्दा भन्नुहोस् के म पनि आउँदैछु, त माथि छस् म पनि माथि आउँदैछु, म ज्योतिले भरिँदैछु दिन प्रतिदिन। जति जति ममा ज्योति आउँछ म त्यति त्यति माथि जान्छु। धन सम्पत्तिको एरियामा, समाजको एरियामा, स्वास्थ्यको एरियामा, आत्मिक एरियामा म माथि माथि आउँछु, म माथि माथि आउँछु, म माथि माथि आउँछु। तपाईँ माथि जानुहुन्छ? येशूले तपाईँलाई लाइफ चेन्ज गरिदिनको लागि बोलाएको, पूर्ण रीतिले लाइफ चेन्ज हुनको लागि तपाईँलाई येशूले बोलाएको। हालेलुया। तपाईँको लाइफ देखेर मान्छेहरू दौडिँदै आउँछन् येशू थिम। पृथ्वीलाई अन्धकारले ढाक्दैछ, अँध्यारो झन् घोर अँध्यारो हुनेछ। त्यति बेला तपाईँमाथि ज्योति चम्किनेछ। उहाँले भन्नुभएको छ उठ र प्रकाशमान हो, म ज्योति चम्काउँछु। उठ र प्रकाशमान हो भनेको के हो? अस्ति एकजना दिदीलाई मैले सम्झाउँथेँ, मैले भने यस्तो होइन, तपाईँ उठ्नुपर्छ, तपाईँ प्रभुले उठाउनु भयो भने उठ्छु, नभए उठ्दैन। प्रभुले वचनमा भन्नुभएको छैन कि तँलाई म उठाउँछु, उठ उठ उठ, ज्योति दिन्छु, हालिदिन्छु ज्योति तँभित्र। उहाँले भन्नुभएको छ उठ, प्रकाशमान हो। भन्न खोजेको यो हाम्रो कर्तव्य हो उठ्ने। प्रभु आएर हामी भित्रबाट प्रार्थना गर्दैन हामीलाई उठाउने होइन। प्रभु आएर हामी भित्रबाट हामीलाई बाइबल पढ्न लाउनुहुन्न। हामी आफैले मन नलाइलाई पनि 4 अध्याय त पढ्छु म पढ्छु, प्रार्थनामा बस्छु म बस्छु भनेर हामी आफैले जबरजस्ती गर्ने हो। अनि प्रभुले यो उठ्दैछ है, यसलाई म अब बल्ल प्रकाशमान गर्छु, यसलाई म महिमाले ढाक्छु, हेर संसारका राजा अनि शासकहरू यसको ज्योतिको अन्डरमा आउनेछन् भनेर बल्ल उहाँले निर्णय गर्नुहुन्छ। प्रभुले तपाईँलाई उचाल्नुहुन्न तपाईँ नउठ्दासम्म। प्रार्थना तपाईँले गर्नै पर्छ। प्रार्थना त मैले बुझ्छु, मान्छेहरू यात्रामा जाँदै गर्दा प्रार्थना गर्छन्, आउँदै गर्दा प्रार्थना गर्छन्, तर प्रभुले मलाई स्ट्रिक्टली आजको लागि तपाईँलाई भन्न लाउनु भएको छ, तपाईँले बाइबल पढ्नै पर्छ। 4 अध्याय, 4 अध्याय 1 वर्षसम्म पढ्नुहोस्। 9 महिना जसोमा तपाईँले पुरै बाइबल पढेर भ्याउनुहुन्छ, तर 1 वर्ष पढ्नुहोस्। 4 अध्यायभन्दा कम त म पढ्दै पढ्दैन भनेर बस्नुहोस् एभ्री डे। चाहे बिहामा जानुभएको छ तपाईँ बाइबल लिएर जानुहोस्, कतै समय निकालेर, कतै खेततिर गएर, कतै कता गएर हुन्छ, पढ्नुहोस्। 4 अध्याय मात्रै तपाईँले पढ्नुभयो भने लाइफ चेन्ज हुन यति सजिलो छ भने मलाई यसोले त 10 अध्याय पढ उमेश एभ्री डे, तेरो लाइफ चेन्ज हुन्छ भने म 10 अध्याय पढ्थेँ, 10 अध्याय पढ्थेँ म लाइफ चेन्ज हुन। मलाई भोक छ, मलाई यस्तो भोक छ कि मेरो जिन्दगीमा प्रभुले यस्तो केही गर्नुभएको होस्, मैले दाउदको गवाई दिइराख्न नपरोस्, एलियाको गवाई दिइराख्न नपरोस्, मोसाको गवाई दिन नपरोस्, म आफ्नो गवाई दिन सकूँ। मेरो येशू यो र येशूले मेरो लागि यो गर्नुभएको छ।
Amen.
म चाहन्न अरू अरूको गवाई सुनाएर हो कति राम्रो मिठो वचन बोले यो पास्टरले, मिठो, कति कमेन्ट आउँछ भन्छन् मिठो वचन बोल्छन्, मिठो, अरू अरूको इक्जाम्पल दिएर मिठो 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 कुरा सुनाइदिन्छ नि, मिठो वचन भन्छन्। मलाई आफ्नो गवाई सुनाउन छ। तपाईँलाई थाहा छ एउटा गीत जो एकदम अभिषिक्त सुनिन्छ, तर त्यो मेरो नजरमा, अरूले जे पनि भन्नुहोस्, मेरो नजरमा मलाई त्यो गीत त्यति इन्ट्रेस्टिङ लाग्दैन। यी दिन हुन् एलियाको चाहिँ, यी दिन हुन् मोसाको चाहिँ, यी दिन हो प्रभुको दास मोसाको चाहिँ, दाउदको चाहिँ। यो कसैको दाउद न मोसा, मोसा कसैको दिन चाहिँ होइन यो। तिनीहरूको दिनमा आफ्नो जिन्दगीमा तिनीहरूले पृथ्वी हल्लाए, उथल पुथल पारे। मोसाले बादलमा आगो झार्थ्यो, परमप्रभुहरूले आउनुहुन्थ्यो, बादलबाट आवाज आउँथ्यो, मान्छेहरूले पनि सुनेर थरर कामेर मोसा तपाईँ नै बोल्नुहोस्, परमेश्वर नबोलोस्, हामीसँग तपाईँ बोलोस्। मोसाहरूले एलियाहरूले पृथ्वी हल्लाएर गए गए। यो ए मोसा एलियाको दिन होइन यो। मोसा पनि त्यहाँ स्वर्गमा बसेर भन्छ होला कि कसको दिन रे, कुन गीत गाउँदैछ यिनीहरूले। एलियाले है तिम्रो नाम हो र त्यो है, दाउदले पुरा हट ए भएन यो भनिराख्यो होला त्यो गीत सुन्दै। यो दिन हो उमेशको झैँ, यो दिन हो सुरेशको झैँ, प्रणिशको झैँ, नम्रताको झैँ, नितु, रुथ, लच्छु, अरू पनि जो अनलाइनमा हुनुहुन्छ, यो तपाईँहरूको दिन हो। यो दिन हो मेरो, म प्रभुको दासको दिन हो, यो मेरो समय हो। मैले केही गरेन भने मोसा आएर केही गर्दैनन्, गरेर गइसके, आफ्नो दौड दौडेर सिधाए। अब हामीलाई कभर गर्न छ नि त, अब हामीले केही गर्न छैन। अनि यो दिन हुने एलियाको चाहिँ, अनि एलियालाई सम्झेर प्रभु आगो छर्नुभएको थियो, लाल समुद्र दुई भाग मोसा, दाउदले के गरे, गोलियात गोलियात, उनीहरूको सम्झेर अनि कभर गर्छ। नभए हेर्नु प्रभु यो त उसको दिन चाहिँ हो। प्रभुले भन्नुहुन्छ उसको दिन होइन, चुप लगाएर बस, यो तिम्रो दिन हो,
Amen.
यो तपाईँको र मेरो दिन हो।
Amen.
यति महिमित साक्षी बन्ने दिन हो तपाईँको र मेरो दिन, साक्षी बन्ने दिन, साक्षी बन्ने दिन। कसरी साक्षी बनिन्छ? मैले भनिसकेँ तपाईँलाई, मैले भनेको काम गर्नुहोस्, तपाईँ साक्षी बन्नुहुन्छ। यो तपाईँको दिन हो। प्रभुले कृपा गर्नुहुन्छ तपाईँमाथि, यस्तो महिमा प्रकट हुनेछ हाम्रो समयमा जुन कहिले पनि भएको थिएन। वचन लेखेको छ अन्त्यको दिनमा म केही यस्तो कामहरू गर्नेछु जुन आँखाले देखेको थिएन, मनमा कल्पना गरिएको थिएन, कानले सुनेको थिएन। यस्तो काम, अचम्मको अद्भुत काम। यो मान्छेले त ठुलो काम गर्ला जस्तो लाग्थ्यो, तर यस्तो खालको गर्ला जस्तो त लाग्थेन भनेर हामीले भनिन्छ त्यो दिन।
Amen.
त्यस्तो त्यस्तो कामहरू हुन्छ। प्रभुले तपाईँलाई शारीरिक रूपमा एक ठाउँबाट गायब गरेर अर्को ठाउँमा प्रकट गर्नुहुन्छ, तपाईँलाई उडाउनुहुन्छ यसरी।
Hallelujah.
एक दिन म वचन बोल्दै बोल्दै उडेँ भने मैले कहिलेकाहीँ नम्रतालाई भन्छु, बिहा गर्नुभन्दा पहिला मैले भनेको थिएँ, म कहिलेकाहीँ घरबाट गायब भएँ अनि परमेश्वरले त्यहाँबाट गायब गरेर मलाई अर्को ठाउँमा लिएर जानुभयो, अनि तिमी डराउने त होइन हो, यो त झुटो शिक्षा हो, यो त के भएको त भन्दैन भनेको होइन, मलाई थाहा छ त्यस्तो बाइबलमा छ। ल ठिक छ, त्यसो बिहा गरौँ भनेको हामीले भेट्दाखेरि मैले यिनलाई भनेको कि यस्तो यस्तो चमत्कार हुँदाखेरि, किन भन्दा हामीलाई थाहा होस् कि हामी कुन दिनमा जिउँदैछौँ।
Hallelujah.
अब पनि हामी किन डराउने, किन चिन्तामा बस्ने कि ल ममा बिमारी छ है, मेरो घरमा समस्या छ है, आर्थिक कुराको समस्या छ है, भिजाको समस्या छ है। आफ्नो बेस्ट गर्नुहोस्, चिन्ता लिन भनेको होइन, आफ्नो बेस्ट गर्ने अनि ढुक्क भएर शानले हिँड्ने, किन भन्दा यो हाम्रो दिन हो,
Amen.
हाम्रो साक्षी हुने दिन हो, यो पृथ्वी हल्लाउने दिन हो, हाम्रो यो पृथ्वी हल्लाउने दिन यही हो।
Hallelujah. Amen.
हाम्रो छोराछोरीले हल्लाउने होइन, हामीले हल्लाउने हो, अनि छोराछोरीलाई यसरी हल्लाउने हो, यसरी हल्ला तैँले पनि भनेर सिकाउने हो। छोराछोरीले हल्लाउँछन्, म त ल ठिकै छ, म त रोटी पकाइदिन्छु उनीहरूलाई, खाना दिन्छु, त्यस्तो खालको दिन होइन यो। हाम्रो समय हो यो।
Amen.
बिजनेसको एरियामा पृथ्वी हल्लाउने, धन सम्पत्तिको एरियामा पृथ्वी हल्लाउने, आत्मिक संसारमा चिन्ह चमत्कारको एरियामा हाम्रो यो पृथ्वी हल्लाउने समय हो।
Amen.
किन भन्दा हामी अस्ट्रेलियामा छौँ, यहीँबाट सुरु गरौँ ल हल्लाउन। म तपाईँलाई साँच्चै भन्दैछु, आगो आउनेछ, फिजिकल आगो आउनेछ एक दिन हाम्रो सङ्गतिमा। यस्तो गरेर यो के हो, भिडियो एडिटिङ हो कि यो के हो कि आँखाले देख्यो, त्यस्तो खालको हुन्छ, केही एडिट पिडिटवाला होइन, फिजिकल आगो आउँछ चर्चमा।
Amen.
आगोको रापहरू फैलिन्छ यहाँ।
Amen.
जो मान्छेहरू हाम्रो सङ्गति आउनु न, यो मान्छे त अलिक कडा छ, यो पास्टर त अलिक भएन, त्यो भएन, अलि ह्यान्डसम छ, अलि छैन, के के भनेर जाँदै हुनुहुन्छ। मैले कहिले पनि भन्दैन कि हो मेरो घाटा नै, मैले आफ्नो घाटा देख्दिनँ त्यसमा। जो मान्छे सँगै हिँड्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, त्यसमा उहाँहरूको गल्ती छैन, मेरो त झन् पनि छैन। टाइम आउँदैछ, हामीले केही यस्तो गरिदिन्छौँ कि यस्तो केही हुनेछ कि म त तपाईँलाई कसरी भनौँ, यस्तो अद्भुत काम हुनेछ, महिमा आउँछ। एभ्री डे सङ्गति आउँदाखेरि केही खतरा कुराको एक्सपेक्ट गरेर आउनुहोस् कि केही हुन्छ है, केही हुन्छ कि क्या हो, आजै हो कि क्या हो, आजै येशूलाई देख्छु क्या हो आम्ने सामने, आजै महिमाको बादलले भरिन्छ कि क्या हो, अनि केही देखिन्न, धुवै धुवाँ देखिन्छ कि क्या हो, आगो आउँछ कि क्या हो, आजै। हरेकचोटि एक्सपेक्ट गर्नुहोस्, एभ्री टाइम एक्सपेक्ट गर्नुहोस्। घरमा प्रार्थना गर्दै गर्दा पनि ल मेरो घरको चारैतिर पवित्र आत्माको आगोले त ढाकेन, मान्छेले आफ्नो आँखाले त देख्न थालेनन्, आगो लाग्यो भनेर पुरै दमकल त बोलाइहाल्दैनन्, त्यस्तो खालको एक्सपेक्ट गर्नुपर्छ तपाईँले।
Hallelujah.
Every day, every day, every day expect गर्नैपर्छ तपाईँले।
Amen.
म यसरी बाटोमा हिँड्दै गर्दा ल आजै त उडिहाल्दिनँ म, त्यत्रो मान्छेले हेर्दैछन् उडिहाल्ने त होइन, उड्यो भन्दा म उडी उडी सुनाउँछु सुसमाचार। साँच्चै मैले एक्सपेक्ट गर्छु, यति एक्सपेक्ट गर्छु, यति एक्सपेक्ट गर्छु। यो हाम्रो समय हो, मलाई थाहा छ, त्यही भएर एक्सपेक्ट गर्दैछु मैले। यो हाम्रो समय हो। अस्ट्रेलियामा ठुलो जागृति आउँछ। धेरै अगमवक्ताहरूले अस्ट्रेलियाको लागि प्रोफेसी गर्नुभएको छ कि अस्ट्रेलियामा एउटा ठुलो महिमा बग्नेछ, ठुलो जागृति बग्नेछ, हजार हजारभन्दा बढी व्यक्तिले एकै दिनमा ग्रहण गर्नेछन्, हलहरू हुने छैन तिनीहरूलाई राख्नको लागि, हलहरू भरिनेछन्, यस्तो ठुल्ठुलो हलहरू बुक गर्दा गर्दा हलहरू पनि सानो हुनेछन् र ग्राउन्डहरूमा फैलिनु पर्नेछ सङ्गति गर्नको लागि। यस्तो ठुलो ठुलो काम अस्ट्रेलियामा हुनेछ। अनि हामी यहाँ छौँ अस्ट्रेलियामा, अनि यहाँ हुनेछ यो।
चमत्कार हुनेछ हो, तपाईँलाई म भन्दैछु, आश्चर्य कर्म हुनेछ। येशूले आफू जीवित हुनुभएको प्रमाण दिनुहुनेछ र बेसरी जोरदार प्रमाण दिनुहुनेछ, उथलपुथल हुने गरी। नपचे नपचोस्, अभि मलाई त पचेन नि, यो त होइन क्या हो, तँलाई सोधेर चमत्कार गर्ने हो मैले भनेर येशूले चमत्कार गर्नुहुन्छ। तँलाई आएर हेर छोरा, त्यसको आँखा यो प्वाल छ, प्वाल मात्रै छ, आँखै छैन, तर त्यसलाई आँखा दिन्छु है भनेर उसको घरको मान्छेलाई भनेर सल्लाह लिएर आँखा दिनुहुन्न, ढ्याङडुङ आँखा दिनुहुन्छ। मान्छे सकल हो कि होइन, म सपना देख्दैछु भन्छन्। देखे देख, प्रभुले कसैलाई अनुमति नमागिकन आश्चर्यकर्म गर्न चाहनुहुन्छ, कसैको सल्लाह नलिइकन। यो पृथ्वी उहाँको र प्रुभ गर्न चाहनुहुन्छ कि यसको राजा मै हो। अझै पनि आएर प्रमाण गर्नुहुन्छ, यस्तो अचम्मको काम गर्नुहुन्छ। म तपाईँलाई भन्दैछु, तपाईँ आनन्दले भरिनुहोस्। कसरी? मैले तपाईँलाई भने, बाइबल पढ्दै, प्रार्थना गर्दै, समझले नभ्याउन सक्ने त्यो शक्तिलाई पाउनुहोस्। एक वर्ष त गर्नुहोस् यो। हामीले हल्लाइदिन्छौँ सबै कुरा, म तपाईँलाई भन्दैछु, हल्लाइदिन्छौँ सबै कुरा। ए वचन बोल्दा बोल्दै रोगीहरू निको हुन्छन्, हात राख्न पनि पर्दैन, हात राख्ने फुर्सद पनि हुन्न, मान्छेहरू यति धेरै हुन्छन्। एकजना प्रभुको दास प्रभुमा सुत्नुभयो, उहाँले कति धेरै मरेको मान्छेहरू जीवित पार्नुभएको थियो र उहाँले आफ्नो अन्तिम दिनको सेवकाईहरू उहाँले अस्ट्रेलिया, न्युजिल्यान्ड अनि युकेमा दिनुहुन्थ्यो अन्तिम समयको सेवकाई। किन भन्दा प्रभुले उहाँलाई भन्नुभएको थियो कि यहाँबाट रिभाइभलको यस्तो ठुलो कामहरू बग्नेछ, संसारभरि यो रिभाइभल फैलेर जानेछ र मान्छेहरू यति धेरै हुनेछन्, गन्न कसैले पनि नसक्ने गरी यति धेरै आत्माहरू बच्नेछन् कि अब कसैले पनि गर्न सक्ने छैन। अनि प्रभुको छोराछोरीहरूको सामने कुनै रोग पनि टिक्ने छैन। उहाँले देख्नुभयो दर्शनमा कि डक्टरहरू पनि र्याली गर्दै दौडेछन्, येशू जीवित हो, येशू जीवित, हस्पिटल खाली भएको भएर जिजस is alive गर्दै डक्टरहरू र्यालीमा हिँड्दैछन्, डक्टरहरू बाटो बाटोमा दौडिँदैछन् र्याली गर्दै, हालेलुयाको नारा लाउँदै। उहाँले भन्नुभयो त्यो दर्शनमा, यो समयमा हुने हो त्यो, हाम्रो समयमा हुने हो त्यो। त्यही भएर तपाईँ पढाइ छ भन्दैमा, काम छ भन्दैमा, भिजाको कुरा छ भन्दैमा बाइबल पढ्न नछोड्नुहोस्। भिजा हुँदै गर्छ, काम गर्दै गर्नुहोस्। 4 अध्याय धेरै भनेको होइन हो, 4 अध्याय। म कहिलेकाहीँ यस्तो मसँग घटना घटेको छ, म बाइबल पढेर यसरी खोल्दाखेरि यूहन्नाको पुस्तक 1 अध्याय पढ्दैछु भने पढ्दा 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 यूहन्ना भ्याएर प्रेरित आएँ। कति बेला यूहन्ना भ्यायो? यस्तो गरेर पढ्दा पढ्दा यो घाँटी दुख्न लाग्यो, अनि फेरि प्रेरित पढ्न थालेँ। पुरै कति होला, कतिवटा अध्याय होला, 20-22वटा कतिवटा अध्याय होला, मलाई थाहा छैन। तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ सङ्गति गर्नको लागि र सङ्गतिपछि शान्ति आउँछ त्यसको लागि। तपाईँले बाइबल पढ्दै हुनुहुन्छ सङ्गति गर्नको लागि र सङ्गतिपछि शान्ति आउँछ त्यसको लागि। मैले भनेको नि, दिनभरि बाइबल पढ्दा प्रार्थना गर नि, निराश भएर निस्क घरबाट नै, आनन्दित भएर निस्किनुहोस्। म अब किन डराउने? मैले बाइबल पढेको छु, प्रार्थना गरेको छु, उहाँमाथि भरोसा गरेको छु, म किन डराउने भनेर निडर भएर हिँड्नु। नडराउनु त्यो ऋणसँग, नडराउनु त्यो भिजाको केससँग, नडराउनु त्यो जेसुकैबाट। परमेश्वरसँग डराउनु र उहाँसँग यो प्रतिज्ञा गरेर गर्नु एक वर्षको लागि। तपाईँको लाइफ चेन्ज हुँदैछ पूर्ण रूपमा। सबै खडा हुनेछ आफ्नो स्थानमा, आँखाहरू बन्द गर्नु। मेरो परमेश्वर, ए मेरो परमेश्वर, आदि र अन्त्य अलौकिक काम गर्नुहुने परमेश्वर, तपाईँले जीवन बदल्दै हुनुहुन्छ मेरो परमेश्वर। हे येशू, तपाईँले जीवन बदल्दै हुनुहुन्छ, हाम्रो जीवन बदल्दै हुनुहुन्छ, हाम्रो इतिहास बदल्दै हुनुहुन्छ, हाम्रो च्याप्टर बदल्दै हुनुहुन्छ। हे मेरो परमेश्वर, जतिले दाउदलाई गोठालोको रूपमा देखे तिनीहरूले दाउदलाई राजाको रूपमा पनि देखे। मेरो परमेश्वर, जतिले तपाईँको मानिसहरूलाई आज जेसुकै।